नेपालका खेलाडीलाई राख्ने भने अब यहाँ
पेपरको मेटेरियल।
दर्शकबिन, नेपालमा भ्रष्टाचार कसरी हुन्छ भन्ने एउटा नमुना तपाईँलाई हामी देखाउन गइरहेका छौँ। यति बेला हामी मूलपानी क्रिकेट रङ्गशालामा छौँ। यति बेला मूलपानी क्रिकेट रङ्गशालामा खेलाडीहरूले बस्नको लागि बनाएको आवासमा हामी तपाईँलाई एकचोटि भिजिट गराउँछौँ।
प्वालबाट छिरौँ, यो प्वाल हो, यो ढोका होइन नि फेरि। यो चाहिँ करप्सन गरेर कामै नलाग्ने मेटेरियल हालेर यो चाहिँ आफै ढोका बनेको है। यहाँ चाहिँ राष्ट्रिय खेलाडी राख्ने रे यसमा है। यिनीहरूले करोडौँ पैसा खर्च गरेर आज खेलाडीको बिजोग बनाएका छन्। अब यता हेरौँ, अर्को ढोका पनि छिरौँ यहाँ, यो पनि आफै। सिसा छ होला है। यो एउटा पानीको व्यवस्था जसरी पनि गरौँ सुधीरजी। ल हेर्नुहोस् खेलाडीको लागि, हेर्नु त सिसा फुटालेर, बाप बाप बाप। ल हेर्नुहोस् यो कहाँ छ किचन, यही हो। ओहो, यो त बिजोग बनाएको छ यार। यहाँ हेर त, यहाँ पछाडि हेर त खेलाडीका लागि है।
बोर्ड खाली छ।
अब यो अलरेडी बिजुली हाले हो यो।
कागजै हो नि।
फल सिलिङको लाइट त्यहाँ छ।
ए छैन केही, खुट्टा लिएर तोड। पैसा लगिसक्यो ठेकेदारले होइन, भुक्तानी गरिसक्यो अरे। ल हेर्नुहोस्, ओहो बाप बाप, यो मिटिङ गर्ने हल। ओहो यहाँ त यो एकछिन एकछिन, यो हेर्नु त, यो मिटिङ गर्ने हल रे यहाँ।
यो सजिलो
ल हामी छिर्छौँ यहाँबाट है, एकछिन एकछिन।
यो चाहिँ
यो मिटिङ हल, यो क्रिकेट खेलाडीका लागि भनेर मिटिङ हल। यहाँको मेयर साहबको सबभन्दा नयाँ नमुना यो, सायद यो
आधुनिक
देशकै नमुनाको हो।
आधुनिक डिजाइन हो इन्जिनियर साहब यो।
ल यहाँ हेरौँ न, पार्टिसन वालमा यस्तो प्रयोग।
ल हेर त यो। ल हामी मिटिङ हलबाट बाहिर निस्किँदैछौँ। ल हेर बाबा,
यहाँ माननीयज्यू एउटा स्विच चाहिँ बाँकी रहेछ टोटल बिल्डिङमा।
एउटा स्विच। ल हेर त यो क्रिकेट खेलाडीका लागि भनेर पैसा करोडौँ आयो, यो झ्याम पुतली झ्याम गरे यिनीहरूले। मेयर साहबलाई ल्याएर एक दिन राख्नुपर्ने यहाँ। कहाँ छ किचन?
यही हो। ल
किचन हो यो। ल ऐतिहासिक किचन यो
यो सम्पन्न भइसकेको किचनमा ग्यास राख्ने ठाउँ छैन, बर्नर राख्ने ठाउँ छैन,
छैन है। पानी खै केही पनि छैन
हात धुने बेसिन राखेको छैन, भाँडा माझ्ने ठाउँ राखेको छैन।
है, सम्पन्न भइसक्यो हो।
सम्पन्न भइसक्यो भवन।
कुनै कोठाको झ्याल ढोकाबाट छिर्नै पर्दैन, सिधै
खेलाडीलाई राख्ने भने अब यहाँ
दाइ नमस्कार।
खेलाडीलाई राख्ने भनेर
अन्तर्राष्ट्रिय खेलाडीको होस्टेल, होस्टेल।
अन्तर्राष्ट्रिय खेलाडीको होस्टेल।
ल हेर्नु उता जाउँ लागि।
ल जाऊ। अनि यो चाहिँ के गरे अरे? यो जिप्सन बोर्ड हो, ऊ त्यहाँ बाहिर हालेको है यिनीहरूले।
यसलाई
ल यसलाई एउटा टुक्रा बनाउनु त, यो भाँचिएको। ल यो एउटा पानीमा घडी हेर है कति मिनट हाल्ने।
यसको कच्चा छ। यो निकालौँ न, त्यही राखौँ
ल यसलाई पानीमा हालौँ। ल घडी हेरौँ, 5 मिनट राखौँ न।
ल हेर्नु
यस्तो क्वालिटी इन मेटेरियल यिनीहरूले प्रयोग गरिरहेछ।
कति मिनट लाग्छ इन्जिनियर साहब?
हामीले त्यो वाल भत्कायौँ, तपाईँलाई त वाल भत्काएको कारण लाग्ला
कति मिनट लाग्यो?
यो वाल हो तपाईँको, यो वाल हो, होस्टेलको वाल हो नि यो।
फेरि घरमा बस्ने वाल। यो त जिप्छ,
ए अँ वाल,
यो वाल हो
यो त हामीले दिवार
यो होस्टेलको वाल। अनि वाल जिप्सन बोर्ड वालमा प्रयोग गरिरहेको छ।
है, यहाँ पुरै फालेका छन् है जताततै।
यहाँनिर तपाईँको यसमा यहाँ अलिक नजिकबाट देखाउनु ल, यहाँ कागज देखिन्छ क्या, यो कार्डबोर्ड
ल हेर्नु त, ल हेर्नु, कागजै हो नि यो,
यो
कागज हो क्या,
कागजै देखिन्छ यो कागजको वाल बनाए।
कागज हो है, यो कागजको वाल बनाइदिएछ चट्टै। ल है।
यो पेपर हो क्या। यहाँ हेर्नु त, कागजको धुलो निस्किन्छ।
मान्यज्यू, तपाईँ झन् झन् 1 करोडभन्दा माथिको लागतमा बनेको बिल्डिङमा घुम्नुभयो, यहाँ खेलाडीहरू बस्ने भनेर, यो बस्न लायकको छ कि छैन खेलाडीहरू?
यसमा खेलाडी बस्ने कि गाई बस्तु पनि बस्दैन यस्तो ठाउँमा त।
बिजोग छ।
बिजोग, पैसा चाहिँ सबै खाइसके यिनीहरूले, यहाँ बिजोग बनाएका छन्।
यो सम्पन्न भएपछि खेलाडीहरू यहाँ आएर बसेका रहेछन् कि रहेनछन्?
खेलाडी कसरी बस्न सक्छन् यहाँ? तपाईँ बस्न सक्नुहुन्छ यस्तो ठाउँमा?
बस्ने अवस्थै छैन।
अनि अवस्थै छैन, न किचन छ, न बाथरुम छ, न ढोका छ, न झ्याल छ, पैसा मात्र छ, न सुरक्षा छ।
न सुरक्षा छैन।
अझ त्यति मात्र होइन, ढल पनि नजिकै छ, माथिबाट भयोभरको फोहोरको थुप्रोमा बिल्डिङ बनाइदिएको छ। कसरी बस्छ?
सम्पन्न भयो भनेर यसको त पासै भएको भन्ने छ नि त,
पास भएर पैसा खाइसके।
खाइसक्यो।
अनि मेयरलाई जवाब देऊ भन्दा आज बिरामी छन् रे,
कतिको लागतमा बनाएर रहेछ यो?
करोडभन्दा बढी।
करोडभन्दा माथि भन्ने कुरा आएको छ। हो, मेयर साहबले नै भनिसक्नु भयो नि।
ल अब हेर्नुहोस्, यो पानीमा भिज्यो।
हो,
अब यो भिजेपछि ल हेर, अब यहाँ फुल्यो, देख्नुभयो?
फुलेर आए। ल यी कागज, यो कागजै निस्किन्छ।
यो फुल्यो। यो इन्जिनियर साहब यता आउँदा यो पुरै कागज हो, यो कागज हो, देख्नुभयो? यी दसराहरू हेर्नु त, यो कागज हो, कागजको पर्खाल बनाएको छ, वाल न वाटरप्रुफ। ल हेर्नुहोस् यो कागज।
ल हेर्नु, वाटरप्रुफ होइन।
यस्तरी हेर ल।
ल हेर्नु, यहाँ निक्लिन्छ यो पानी हाल्ने बित्तिकै यसरी निक्लिन्छ, ल हेर्नु त,
त्यही भएर अहिले म के यो पानी हाल्ने बित्तिकै हेर त, ए
सेतो सेतो भएर जाने हो।
सेतो सेतो भएर जान्छ कि,
यो सेतो आयो।
यो अलिक टाइम राख्यो भने फुलिन्छ पनि।
यो अझै 10 मिनट जति राख्ने हो भने यो फक्क फुलेर यो कामै छैन।
फुलेर जान्छ,
ल हेर्नुहोस्, यो कलरै आइसक्यो, यो रङ पनि त गजबको लाग्छ त, पानीमा भित्र भित्र एकैछिनमा निक्लिँदैन है।
होइन, यो यसैको कलर हो, यो यसकै आफै जान्छ, डिस्टेम्पर हो,
यसै कलर है, यो डिस्टेम्पर हो है, यो पुरै
डिस्टेम्पर। यो त आफैमा सेतो हुँदै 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 मेल्ट भएर जान्छ,
मेल्ट भएर पुरै बिलाएर सकियो।
आफै पग्लेर जान्छ।
मिलाएर सकिन्छ त्यो।
पानी मजाले पऱ्यो भनेपछि पछि यहाँ वरपर वालै हुँदैन।
यस्तो फुलेर आउँछ नि, भइहाल्छ नि, त्यो फुलेर आउँछ।
यसरी यिनीहरूले करप्सन गरेर म अहिले पनि के भन्न चाहन्छु भने सबै साथीहरूलाई अब हाम्रो कार्यक्रम अबको 7 दिनभित्र यसको जवाफ र यथेष्ट जानकारी र यो जसले गल्ती गरेको छ त्यसले फेरि बनाएर नगरपालिकाले सुसम्पन्न गरेर अगाडि बढ्यो भने हाम्रो भन्नु केही छैन।
यथेष्ट जानकारी
इपकेस त्यो गरेन भने राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। हस्, धन्यवाद। ल हस्, thank you. यसको यहाँको मेयर, मेन यहाँको मेयर साहब नै हो नि, उहाँले नै बनाएको हो नि यो, अरूसँग कुनै विषयवस्तु नै रहेन।
पुरै तोडफोड पनि भएको छ। यो तोडफोड चाहिँ कसले गरेको रहेछ तपाईँले के जानकारी?
तोडफोड गरेको त छैन, यो आफै भत्किया हो यो, किनभने कागजको वाल, अब यो त सुरक्षा गर्नु पऱ्यो नि, लागु औषध खाने मान्छेहरू ल्याएर यहाँ राखिरहेछन् नि त, यिनीहरूले
आफै भत्क्या है? तोडफोड गरे जस्तो देखिन्छ त।
बसिरहेछन्, सुरक्षा त गर्नु पर्यो, बनाइसकेपछि।
सुरक्षा गर्नु पऱ्यो नि त। करोडौँको बिल्डिङमा सुरक्षा गर्नु पऱ्यो। नगर प्रहरी के को लागि प्रयोग गरेको त? किन नगर प्रहरीको जागिर दिएको त? यो त मेयरको जिम्मेवारी हो नि। र फेरि उहाँले आफै
गाईबस्तुहरू चरिराख्ने,
गाईबस्तुको सुरक्षा गरिराख्नु भएको छ उहाँले, खेलाडीका लागि ल्याएको हो कि गाईबस्तुका लागि ल्याएको हो तपाईँ? त्यो भएर 7 दिनभित्र यसको जवाब दिनुहोस्। जवाब दिनु भएन भने हामी जवाफ माग्छौँ, जवाब मागेर पनि तपाईँले जवाब दिनु भएन, यसलाई फेरि बनाउनु भने अख्तियारमा मुद्दा जान्छ।
ओके, हस्, धन्यवाद।
हस्, धन्यवाद। मुख्यतया आज चाहिँ हाम्रो यहाँ राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको आयोजनामा यो मूलपानीको यो क्रिकेट रङ्गशालामा खेलाडीलाई राख्ने भन्दै तपाईँहरूले यो बिल्डिङको अवस्था हेर्न सक्नुहुन्छ। करोडौँ रुपैयाँ यहाँ खर्च गरेर गाई चरिरहेका छन्। तपाईँ उतातिर हेर्नुहोस्, गाई पनि चरिरहेछन्। यहाँ लागु औषधको अखडा बनेको छ। पुराका पुरा यो बिल्डिङ कामै नहुने गरेर तोडफोड भएको छ र क्वालिटीहीन काम अब मेटेरियलहरू हालेर खेलाडीलाई राख्ने भनेर डङ्गुर 20-25 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर राख्ने ठाउँमा बिल्डिङ बनाएर यिनीहरूले करोडौँ रुपैयाँको यहाँ तपाईँको भ्रष्टाचार गरियो भन्ने आशंका गरिएको छ। र अरू बाँकी कुरा चाहिँ यहाँ हाम्रो साथीहरूबाट सुनौँ। र मुख्यतया चाहिँ अहिले यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको अवस्था कस्तो छ। त्यो भए हुनाले यसरी चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ करप्सन गर्नु भएन। यो बिल्डिङका विषयमा चाहिँ पटक पटक चाहिँ यहाँबाट हाम्रा साथीहरूले सूचना माग्नु भएको छ, यसको लगात कस्ट कति हो, यसले के के काम गर्यो, कुन कुन मेटेरियलहरू हालियो, उहाँले कस्तोसम्म यहाँको मेयरले कस्तोसम्म सूचना प्रवाह गरेको देखिएको छ भने हाम्रो बिल्डिङ सर्नुपर्ने कारणले गर्दाखेरि तपाईँको सूचना हामीले दिन सकेनौँ। पहिला हाम्रो नगरपालिका अर्कै बिल्डिङमा थियो, अहिले नयाँ सिंहदरबार खडा गऱ्यौँ। यहाँ सिंहदरबारभन्दा ठुलो बिल्डिङ ठुलो छ, गृह मन्त्रालयभन्दा ठुलो छ यहाँको बिल्डिङ, किनभने त्यहाँ मालपानी आउँछ त्यो बनाए बापत।
सिंहदरबारभन्दा ठुलो छ हो।
अनि त्यस पछाडि चाहिँ त्यो बिल्डिङमा हामी सरेपछि पुराना कागजात कहाँ गए, त्यही भएर हामीले तपाईँलाई सूचना दिन सकेनौँ भनेर गैर जिम्मेवारपूर्ण जवाफ यहाँको नगरपालिकाले र यहाँको मेयर साहबले उपलब्ध गराउनु भएको छ। र अहिले पनि हामी के भन्न चाहन्छौँ भने यो तपाईँहरू आफै हेर्नुहोस्, नेपाल अधिराज्यभरिका मान्छे आज हाम्रा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय जगतमा कहाँ पुर्याउनु पर्ने, खेलाडीका लागि भनेर करोडौँ पैसा काठमाडौँ महानगरपालिकाले पनि दियो, यहाँको नगरपालिकाले पनि अलिकति पैसा हाल्यो, खेलकुद मन्त्रालयले पनि हाल्यो, तर त्यो पैसा कहाँ गयो भने गाई चराउने गौचरणमा गयो। यहाँ हेर्नुहोस् त यो कस्तो तोडफोड छ, लागु औषध प्रयोग गर्ने थलो बन्यो।
लागु औषध प्रयोग गर्ने
यसरी राज्यको सम्पत्ति दुरुपयोग गरेपछि अब हाम्रा खेलाडीहरू कहाँ गएर बस्ने? आज खेलाडी बस्ने ठाउँ छैन, आज खेलाडीहरूलाई ट्रेनिङ गर्ने ठाउँ छैन। पैसा नभएको होइन, पैसा भएको तर त्यसको सदुपयोग नभएपछि यो कुरा के हो त भनेर यहाँबाट निर्वाचित सांसद हाम्रो प्रदेश सांसद राजु विष्ट, स्वयं म आफै यहाँको मेयरलाई पनि बोलाइएको छ, यहाँको वडा अध्यक्षलाई पनि बोलाइयो, तर उहाँहरू आउनु भएन, यहाँ जिम्मेवारीबाट पन्छिनु भएको छ। हामी अहिले यो कुरा हेर्छौँ र आवश्यक परेका खण्डमा यसको जवाब नगरपालिकाले दिएन भने यहाँ हाम्रा युवक सङ्गठनका साथीहरू र हामी सिङ्गो पार्टी अदालतमा गएर भ्रष्टाचारको विरुद्धमा अख्तियार मुद्दा जान्छ।
जान्छ।
मैले यति नै भने, अरू बाँकी हेरेर कुरा गरौँ।
र अब अहिले पनि राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने मुलपानी क्रिकेट रङ्गशालामा राष्ट्रिय खेलकुद परिषदको मास्टर प्लान विपरीत हैन यस्तो चाहिँ राष्ट्रघात गर्ने चाहिँ यो अधिकार चाहिँ यहाँको स्थानीय सरकारलाई कसले दियो भनेर म प्रश्न गर्न चाहन्छु क्या। राष्ट्रिय गौरवको आयोजनाकै मास्टर प्लान यसरी तोडमोड गरिन्छ, रातारात यस क्वालिटीहीन संरचना बनाएर चाहिँ भ्रष्टाचार गरिन्छ भने हामीले चाहिँ हाम्रो अभिभावकत्व ग्रहण गर्ने नगरपालिका कति जिम्मेवार रहेछ भनेर हामीले के आधारमा मूल्याङ्कन गर्ने? हाम्रो चाहिँ स्थानीय जनताको सुरक्षाको निमित्त, हामी स्थानीय जनताको सेवाको निमित्त नगरपालिका खटिएको छ भन्ने नै यो चाहिँ प्रश्न चिन्ह खडा हुन गयो क्या।
जस्तो तपाईँहरू पनि यहाँ युवा हुनुहुन्थ्यो, यहाँ तपाईँहरूको ठुलो ठुलो टिम देखियो।
हजुर
तपाईँहरूले निरीक्षण गर्न पर्ने सट्टामा, तपाईँहरूले अनुगमन गर्ने सट्टामा तपाईँले चाहिँ आफ्नो सांसद मान्य ज्ञानेन्द्र शाहीलाई चाहिँ किन बोलाउनु भयो?
हजुर हजुर, मैले बारम्बार पटक पटक तपाईँहरूले सुदीप फुयालको फेसबुक प्रोफाइलमा गएर खोजेर हेर्न सक्नुहुन्छ। मैले यहाँको विभिन्न फोटोहरू बनाएको छु। यहाँ दुर्व्यसनीमा फसिरहेको 30जना 40जना केटाहरू यहाँ चाहिँ समरकमा बसिरहेको बेलामा पनि हामी आएर हामीले लहट्ने कामहरू गरेका छौँ।
योभन्दा अगाडि नगरपालिकाको ध्यान आकर्षण गराउनु भएको थिएन तपाईँहरूले?
यहाँको चाहिँ नगर प्रहरी आउनु भएको छ, उहाँलाई पनि हामीले बारम्बार फोन गरेर चाहिँ भनेकै हो यहाँको सुरक्षा चाहिँ गरिदिनु पर्यो, यस्तो समस्या भयो भनेर हामीले यहाँको प्रहरी प्रशासनलाई पनि खबर गरे हो। अब त्योभन्दा बढी चाहिँ अब हामी दिनरात चाहिँ आएर चाहिँ त्यो गर्न सकेनौँ, किन भन्दाखेरि हामीलाई पनि हाम्रो जीव ज्यानको सुरक्षाको अलिकति चुनौती हुन्छ। यहाँ चाहिँ दुर्व्यसनीमा फसेर बसेका चाहिँ 40-50जना मान्छेहरूले त्यो भएर हो हामीले आवाज चाहिँ बोलिरहेछौँ।
तपाईँको यो
माननीय ज्यूले चाहिँ हाम्रो आवाजलाई चाहिँ
यहाँ चाहिँ म राख्छु है अलिकति। यहाँ चाहिँ के हो भने पहिला जब यहाँ भवन बन्न लाग्यो भन्ने कुरा उठ्यो होइन, कुरा उठिसकेपछि सुदीप भाइ हामीहरूले चाहिँ अब यो भने 20 वर्ष फोहोर खसेको ठाउँ, यहाँ फोहोर पुरिया छ, यो ठाउँमा चाहिँ भवन बनाउन मिल्दैन भनेर एकचोटि हामीले कुरा उठायौँ। त्यो लिखित यो बारेमा के के हो भनेर लिखित सूचनाको लागि चाहिँ नगरपालिकामा एउटा सूचनाको माग गर्दै निवेदन पनि दर्ता गऱ्यौँ। त्यसपछि के हो भने महानगरपालिका जसले यो भवन निर्माण गर्नको लागि भनेर 1 करोड रुपियाँ होइन दिएको छ अनुदान, र महानगरको इन्जिनियर, खेलकुद परिषद अनि ठेकेदार अनि कायेश्वरी मनोहरा नगरपालिकाको मेयर समेतको हामी टोली बसेर एउटा मिटिङ भयो। मिटिङ भइसकेपछि त्यो मिटिङले के निर्णय गर्यो भने पहिला सोइल टेस्ट गर्ने, सोइल टेस्ट गरिसकेपछि मात्रै बनाउने भन्ने कुरा भयो। ल ठिक छ, त्यसो भने पहिला तपाईँहरू सोइल टेस्ट गर्नुहोस् भन्ने कुरा भयो। सोइल टेस्ट गर्दाखेरि बनाउन मिल्छ भन्ने प्रतिवेदन बन्यो, तर हामीले त्यो अब प्राविधिक मान्छे नभएको कारणले गर्दाखेरि यहाँ कसरी बन्यो भन्नेमै शङ्का छ। त्यो एउटा प्रतिवेदनमै शङ्का छ।
जस्तो नबनाउन मिल्ने कारण चाहिँ के यहाँको?
अनि होइन, यहाँ 20 वर्षसम्म फोहोर खसेको ठाउँ हो यो भनेको। तपाईँ देख्नुहुन्छ तल त्यो जोरपाटी साँखुको जुन हाइवे छ, त्यो हाइवेको लेभलको जमिनमा यो फोहोरै फोहोरले भरिया हो।
भाँसिनै सक्छ क्या तपाईँको यो।
अनि त्यो कारणले गर्दाखेरि हिजो वर्षौँसम्म चाहिँ यहाँबाट ग्यास निक्लिन्थ्यो।
60 फिट फोहोर छ यहाँ।
अब कहिले बर्खामा भाँसिने अनि हिउँदमा कहिले चाहिँ यो फुकेर आउने होइन, ब्लास्ट हुन लागे जस्तो हुने कारणले गर्दाखेरि यो अलिकति खतरा हो भनेर भन्यौँ। त्यसपछि ल अब प्राविधिकले मिल्छ भनेपछि ल बनाउन दिने भनेर बनाउन दिइयो। 2 तलाको भवन भनेको थियो, पछि 1 तलाको भवन यसरी बनाइयो। बनाइसकेपछि हामीले यहाँ सुरक्षा भएन, तोडफोड भयो, यो बनाएको यहाँ प्रयोग गरेको मेटेरियल के हो, यसको बजेट के हो होइन, यसको चाहिँ प्लान के हो भनेर माग गऱ्यौँ। त्यो माग गर्दा पनि नगरपालिकाले ओडाले कसैले पनि दिएन। कसैले नदिइसकेपछि हामी यहाँ पटक पटक आयौँ, पटक पटक आएर हेऱ्यौँ अनि भन्यौँ पनि। अनि यो अहिले भएको के हो भन्दाखेरि काठमाडौँ महानगरपालिकाले दिएको 1 करोड जुन भ्रष्टाचार छ, पैसा छ, त्यो पैसाको चाहिँ तपाईँको 20-25 लाख 30 लाखभन्दा बढी लागतमा यो भवन बनाएको छैन। बाँकी पैसा उहाँले भ्रष्टाचार गर्नु नै भयो। किनभने कसरी पनि पुष्टि हुन्छ भने ओडाले सूचना दिँदैन, उपभोक्ता समितिले सूचना दिँदैन, अनुगमन समितिले सूचना दिँदैन होइन, मेयर र कायेश्वरी मनोहरा नगरपालिकाले सूचना दिँदैन र हामीसँग सूचना छैन, हामीले चाहिँ भवन सर्दैछौँ, त्यो कारणले गर्दाखेरि हामीले यो सूचना दिन सकेनौँ भन्दा आलटाल गर्ने होइन। अनि अब यो भवनकै अवस्था तपाईँहरूले देख्नुभयो। यो सबै हेर्दा के हो भने लगभग यो करोडौँ भ्रष्टाचार गर्ने, यहाँ बनाउनै नमिल्ने ठाउँमा भवन बनाउने अनि एउटा चाहिँ भवन जस्तो बनाएर भ्रष्टाचार गर्ने गर्दा अनि हामीले विभिन्न ठाउँमा विभिन्न पटक यो कुराहरू उठाउँदा पनि त्यो सुनवाई नभएको कारणले गर्दाखेरि हामीले मान्यज्यूलाई चाहिँ मान्यज्यू आफैलाई बोलाएर एकचोटि हेरिदिनुहोस् होइन, यो आवाज अझै माथि राष्ट्रिय स्तरमै उठ्यो, भोलि संसदमै उठ्यो भने कम्तीमा भ्रष्टाचारीलाई कारवाही गर्ने वातावरण त बन्थ्यो नि भन्ने हेतुले नै यो दुरुपयोग नहोस्। किनभने अब हाम्रा खेलाडीहरू जिउज्यान लगाएर होइन विदेशमा झन्डा फहराउने, देशको प्रतिष्ठा राख्ने, अनि यहाँका जनप्रतिनिधिहरू खेलकुद परिषद लगायतका व्यक्तिहरू चाहिँ भवन बनाउने न्युमा, खेलाडीहरूलाई होस्टेल बनाउने न्युमा चाहिँ भ्रष्टाचार गर्ने होइन, त्यो भने त एकदमै ज्यादा थियो। यो त राष्ट्र भ्रष्टाचार मात्रै होइन, खेलकुद विरोधी र राष्ट्रहित विरोधी काम हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले यो आवाज उठाउनु परेको हो। हामी यसको लागि चाहिँ हामीले आवाज उठाइरहेको हौँ, जान्छौँ। अब हाम्रो कदमै के हो भने अख्तियार हो। जस्तै हजुर होइन, अहिलेसम्म त के हो भने हामीले सूचना माग गरिरहेको थियौँ पहिला। अब यथेष्ट सूचना जानकारी नभइकन कच्चा तरिकाले निवेदन मात्रै हालेर भएन। अब पनि हामीलाई सूचना दिएन भने जे जे हामीसँग डकुमेन्ट छ त्यो डकुमेन्ट लिएर यहाँ भएको फोटोहरू लिएर हामी अख्तियारमा दर्ता गर्छौँ।
यो कति भयो भवन बनेको समय कति भयो?
यो 4 महिना, हार्डली 4 महिना जति मात्रै भयो, 3-4 महिना भयो।
4 महिना।
हेर्नु अहिले बस्न लायक छैन, 4 महिनामा यो ध्वस्त भइसक्यो।
तपाईँहरूले प्रश्न उठाउनु भएको यो भवनको मात्रै हो कि समग्र यो संरचनाको हो?
होइन, यो समग्र आयोजनाकै पनि हो।
समग्र आयोजनाको
किनभने यतातिर अर्को कुरा तपाईँहरूलाई भन्छु, अहिले हेर्नु पनि होला, फुटेज लिएर पनि जानु होला। यो जुन यो अहिले प्र्याक्टिस ग्राउन्ड भन्छ, त्यतापट्टि स्टेडियम छ। त्यो प्र्याक्टिस ग्राउन्ड, यो ग्राउन्डको तलपट्टि चाहिँ त्यहाँ विभिन्न विद्युतका उपकरणहरू, सामानहरू राखेको देखिन्छ। त्यो चाहिँ अब मास्टर प्लान विपरीत पनि हो, त्यो पार्किङ स्थल भनेर बनाएको हो, तर त्यो चाहिँ एमसिसीको त्यो उपकरणहरू राख्न दिएको छ। अब त्यसलाई कन्ट्र्याक्ट गरे पनि छैन होइन। अब वडाले सिफारिस दिएको हो। मैले चाहिँ अस्ति हामी वडा कार्यालयमा गयौँ, के हो तपाईँहरूले त एमसिसीलाई पनि त्यहाँ उपकरणहरू राख्न दिनुभएको छ भनेर प्रश्न गर्दाखेरि उहाँले चाहिँ होइन, मैले त सिफारिस मात्रै गरे हो, अब यो खेलकुद परिषदले क्यानले नै दिएको हो भनेर भन्नु। भने मतलब यहाँ प्रत्येक ठाउँमा जस्तै स्टेडियम पनि राम्रोसँग बनाइरहेको छैनन् होइन, जसरी काम हुनुपर्थ्यो भइरहेको छैन। अनि जसरी यहाँ काम हुनुपर्थ्यो, जस्तो खालको गुणस्तरको मापदण्ड पुरा हुनुपर्थ्यो त्यो पनि भएको छैन।
गुणस्तर नै प्रश्न चिन्ह छ
त्यो भएको हिसाबले हामीले अहिले हाम्रो आँखाले देखिने र हाम्रो जानकारीमा त यो भवन मात्रै रह्यो, तर समग्र रूपमा हेर्ने हो भने त भोलि अब विभिन्न यो भवन तलपट्टिको त्यो स्टेडियम होइन, त्यहाँ पार्किङ स्थल सबैतिर चाहिँ अनियमितता भएको, भ्रष्टाचार भएको जस्तो हामीलाई चाहिँ महसुस हुन थालेको छ।
Thank you.
सुरुदेखि नै उठा हो, निर्माण नै हुनुहुन्न भने हो होइन। हामीले त निर्माणै हुनुहुन्न भने यहाँ चाहिँ प्राविधिकहरूले सोइल टेस्ट गरेर यहाँ भवन बनाउन मिल्ने भइसकेपछि मात्रै बनाउँछौँ भनेर नगरपालिकाले भन्यो।
यहाँनिर होइन, ऊ त्यहाँनिर चाहिँ अब त्यो फोहोर छैन।
त्यसपछि ल ठिक छ, उहाँहरूले त्यसो भन्नुहुन्छ भने प्राविधिकको रिपोर्ट आओस् अनि भवन बनाउनु दिने भनेर गऱ्यौँ। तर प्राविधिकको रिपोर्ट आयो, अब हामी प्राविधिक नभएको कारणले गर्दाखेरि त्यो रिपोर्टमा पनि कैफियत छ भन्ने अहिले चाहिँ आएर महसुस हुँदैछ क्या। जुन हिसाबले बनाइयो होइन, त्यो मापदण्ड पुरा गर्नुपर्ने मापदण्ड पुरा गरेको छैन, जे खालको मेटेरियल प्रयोग गर्नुपर्ने थियो जस्तै।